नमस्कार साथीहरू, आज जेठ 7 गते बिहिबारको नेप्सेको अपडेट र विकास ब्याङ्किङ सेक्टर अन्तर्गतको उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएको लुम्बिनी विकास ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर आज तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। हिजो 30 अङ्कभन्दा बढीले बढेको नेप्से इन्डेक्स एक दिन पनि टिक्न नसकी आज फेरि 12.36 अङ्कले इन्डेक्स घट्दै कारोबार रकम भने हिजोको भन्दा बढ्दै 3 अरब 89 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। बजारमा लगानीकर्ता बजार बढ्यो कि अनि बेच्न किन दौडिराखेका छन्? अब त सिजन हो, अब बजेट राम्रो आउँछ भन्दैछन्, किन लगानीकर्ता यति निराश हुँदैछन्? आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ, अब के गर्ने, हामीले कस्तो रणनीति बनाउने भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै विकास ब्याङ्किङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको सबभन्दा बढी डिभिडेन्ड क्यापेसिटी भएको लुम्बिनी विकास ब्याङ्क लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था, यसको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था र यो कम्पनीलाई अहिले लेटेस्ट रूपमा टेक्निकलबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा लगानीकर्ताहरू धेरै लामो समयदेखि न्युट्रल जोनबाट गुज्रिराखेका छन्। यो घडीको सुई आज फेरि 48.04मा झरेर बन्द भएको छ भने आज नेप्से 0.44 अङ्कले घटेर 2742.11 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू घटेका छन्, ट्रेडिङ सेक्टर ब्रेक इभनमा रहेछ, अरू बाँकी सबै सेक्टर घटेका रहेछन्, तर म्युचुअल फन्ड चाहिँ आज बढेको छ। र आज हामीले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा बुङ्गल रहेछ, debenture, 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 fund, BNL, यो अर्को यो चाहिँ ऊर्जा फन्ड, फन्ड, डिबेन्चर, यसरी धेरै जसो आज डिबेन्चर कम्पनीहरू बढेका रहेछन्। दुईटा कम्पनी मात्रै इक्विटी सेयरवाला बढेका रहेछन् भने टप लुजरमा युएलएससी छ, त्यस्तै गरी झापा छ, एमएसएनएल छ, डिबेन्चर छ, सिटी छ, सागर छ, एसएबिबिएल छ, एसकेएसएल, एमएबिएल, टिबिसिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा एकेजिसिएल छ, रिडी छ, बुङ्गल छ, एनआरएन छ, एफएमडिबिएल, केबिएल, एसबिएल, बन्दीपुर, मञ्जुश्री, अपी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर सेक्टर छ, commercial bank, manufacturing, hotel and tourism, micro finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने बजार बढाउने भूमिकामा BNL, Bungal, NRIC, EBL, Bandipur, HBL, corporate रहेछ भने आरबिसिएल बजार घटाउने भूमिकामा एनआइएमबी, लक्ष्मी सनराइज, ग्लोबल आइएमई, केबिएल लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिका रहेछन् भने आज सेक्टर म्युचुअल फन्ड एक नम्बरमा परेको रहेछ। सेक्टर रोटेटमा trading, life insurance, finance, development लगायतका सेक्टरहरू आज सेक्टर सिफ्टमा परेका रहेछन् भने आज टप 10 ब्रोकरको फ्लोर सिटबाट 58को सेल छ, 49को बाई छ, 42को बाई छ, 44को बाई छ, 45को बाई छ र 48को बाई छ। आज 1, 2, 3, 4, 5वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 5वटा ब्रोकरको सेलिङ छ र बजारमा बाइङ र सेलिङको अवस्था 50-50 छ भनेको ब्रेक इभन छ, न सप्लाई बढी छ न डिमान्ड बढी छ भन्ने कुरा टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई अवगत गराइसकेपछि आजको नेप्सेलाई टेक्निकल चार्टबाट विश्लेषण गर्दा आजको नेप्सेले यो माथिबाट खसेको जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन छ, हेरी यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचेको त्यहीँ गएर ठोकियो आज। र आज हाई जाँदा कति पुग्यो त भन्दा 2764.14सम्म पुग्यो, लो 2734.21सम्म झऱ्यो र 2742मा तपाईँको आएर आज बन्द दियो र एक प्रकारको बेरिस क्यान्डल फर्मेसन गरेको छ। 12.36 अङ्कले आज नेप्से इन्डेक्स घटेको छ। अब बजारको मजबुत सपोर्ट यही हो, हेर्नुहोस् 2680देखि 2720 नै हो। यहीँनिर यताबाट गएको एकदम मजबुत यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन यहाँ पनि सपोर्ट लिएर फर्किएको थियो, यहाँ पनि सपोर्ट लिएर फर्किएको थियो, यहाँ पनि सपोर्ट लिएर फर्किएको थियो। यहीँ यो आयो भने त्यही 2720सम्म आएरै फर्कने हो। अब भोलि शुक्रबारको दिन बजार बढ्ने ट्रेन्ड देखिरहेछ अहिले पछिल्लो आवरमा। भोलि बजार बढेर यो रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने फेरि बजारको रेसिस्टेन्ट भनेको नजिकै छ, 2780देखि 2815को लेभलमा एउटा रेसिस्टेन्स छ जहाँ 38.2% पनि पर्छ। यसलाई रेसिस्टेन्ट किन मानियो त भन्दा यहाँ 4 5 क्यान्डल यहाँ सपोर्ट लिएका थिए, यहाँ दुई तिनवटा क्यान्डलले सपोर्ट लिए, फेरि ब्रेकआउट गरेपछि यहाँ सपोर्ट लियो, यहाँ रेसिस्टेन्स लियो, यता रेसिस्टेन्स थियो, यता पनि रेसिस्टेन्स थियो, यहाँ रेसिस्टेन्स थियो, यतैदेखिको यो सपोर्ट र रेसिस्टेन्सको जोन छ। त्यसकारण यो अलिक मजबुतै रेसिस्टेन्स छ। यो तोड्नलाई अलिक भोल्युम पनि भयङ्करै आउनु पर्यो, 10-12 अरबको भोल्युमसहित आउनु पर्यो भने बल्ल तोड्छ। र अब केही समय बजार यही लेभलमा नाच्ने जस्तो अवस्था देखिन्छ, किन भन्दा लगानीकर्ताहरूले त्रसित छन् यो सम्पत्ति शुद्धिकरणको नाममा, सम्पत्ति छानबिनको नाममा, र तपाईँको यो धितोपत्र बोर्डले जुन लिमिटमा ब्रोकरहरूलाई टाइट गरेको छ त्यसले पनि बजार अलिक प्यानिक भएको, चाहे अनुसारको सेयर खरिद गर्न नपाएको, ठुलाहरू पलायन भइराखेको अवस्था अहिलेको यो सरकार आइसकेपछि देखिएको छ। त्यसको असर बजारमा परिराखेको छ। बजार बढ्यो कि सेलिङ आइहाल्ने, बजार बढ्यो कि एक दिन बढ्यो कि सेलिङ आइहाल्ने। हिजो जम्मा 30 अङ्कले बढेको थियो, आज फेरि 12 अङ्कले घटिसक्यो। अब एक दिन बढ्दैमा बेच्ने ट्रेन्ड देखिराखेको छ अहिलेको बजारको अवस्थालाई। अब यहाँबाट ब्रेकआउट गरेर यसलाई पनि तोडेर अगाडि बढ्यो भने बल्ल यहाँसम्म जान सक्छ। त्यसको लागि हामीले बार बार के भनेका छौँ भन्दा अहिलेका विद्वान अर्थमन्त्रीले लगानीकर्ताको मनोबल बढाउने किसिमको बजेट ल्याउनु पर्यो, बोलेर भएन, एक्सनमा जानु पर्यो। यो सिजिडी ट्याक्सलाई समायोजन गर्नु पर्यो, यो ट्याक्स नै अन्तिम ट्याक्स हो भनेर बजेटमा बोल्नु पर्यो र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, एकदम हतोत्साहित होइन कि एकदम प्रोत्साहित गर्ने बजेट ल्याउनु पर्यो। अनि बल्ल लगानीकर्ताको मनोबल बढ्छ, अनि बल्ल यसलाई पनि तोडेर 2780 देखि 2815लाई तोडेर बजार यहाँसम्म जान सक्छ। अब सरकारले नेपाली उद्यमी लगानीकर्तालाई पलायनै गर्ने हो, विदेशी ऋण माग्दै देश चलाउने हो भने ठिकै छ, केही छैन। तर ट्याक्स उठाउने हो, सरकारले चाहिँ स्वदेशी उद्यमीहरूलाई, स्वदेशी व्यवसायीहरूलाई प्रोत्साहन गर्ने हो, धेरैभन्दा धेरै राजस्व सरकारको धुकुडीमा जम्मा गर्ने हो भने सेयर बजारलाई उकास्ने नीति, सेयर बजारको खस्केको मनोबल बढाउने नीति बजेट भाषणमा आउनै पर्छ। यो कुरा अहिलेका अर्थमन्त्रीले बुझ्नै पर्छ, होइन भने बजार एकदमै तहस नहस हुने अवस्थामा छ। किन भन्दा बिना अपरेटरको बजार चल्दैन, अपरेटरहरू भगाइयो भने बजार चल्न सक्दैन, अपरेटरहरूलाई भगाउने काम बन्द गरियोस् भनेर लगानीकर्ताले बार बार अहिले सामाजिक सञ्जालमा आवाज उठाइरहेका छन्। त्यसकारण अपरेटरलाई माथि उकास्ने नीति ल्याइयोस् भनेर फेरि पनि म यो भिडियो मार्फत अर्थमन्त्रीलाई आह्वान गर्न चाहन्छु। यस्तो अवस्था आजको बजारलाई यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। सुपर ट्रेनको लाइन त्यहीँ छ, त्यही भएर यो एरिया अलिक मजबुत छ रेसिस्टेन्टको रूपमा भनेर हामीले भनिराखेका छौँ। पिभोटको बेस लाइनमा ठोकियो, हेर्नुहोस् आज यो कतिमा थियो, यो थियो पिभोटको बेस लाइन थियो 2762.54, आज कति हाई भयो 2764.14। त्यहीँनिर माथिबाट खसेको ट्रेन लाइन पनि थियो, पिभोटको बेस लाइन पनि थियो, त्यसलाई कन्सोलिडेट गरेको भने ठिक छ, भोलि ब्रेकआउट गर्नु पर्यो होइन। लगानीकर्ताहरू हरियो भयो कि बेच्न तम्सेका हुन् भने त्यो राम्रो होइन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एमए 50 दिनको लाइन पनि यहीँ छ, 2800मै छ, 2800लाई ब्रेकआउट गर्नु पऱ्यो कि एमए 50 दिनको लाइन त्यहीँ छ। त्यस्तै गरी तपाईँको इएमए 50 दिनको लाइनमा आज रेसिस्टेन्स लियो, इएमए 50 दिनले पनि यहाँ अवरोध देखाएको अवस्था देखिन्छ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। चुकुलको रेसिस्टेन्स 2802, 2879, सपोर्ट 2717 र 2684तिर यसले देखाउँदै गरेको अवस्था प्राइस सेक्सनबाट तपाईँलाई जानकारी गराइसकेपछि हिजो बलिन्जर बेन्डको मिडिल बेन्डलाई ब्रेकआउट गरेर गएको क्यान्डल फेरि आज मिडिल बेन्डभन्दा तल झरेर इएमए 5 डेजलाई सपोर्ट लिएको जस्तो देखिन्छ। आज इन्ट्राडेमा तल गए तापनि क्लोजिङ चाहिँ इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ हुन सफल भएको छ, एउटा सुखद मान्नु पर्यो। यहाँ ब्रेकआउट गरेको भोलिपल्ट मजाको बेरिस क्यान्डल बनेर इएमएलाई पनि तोडेको थियो। अब भोलि बजारले चाहिँ 2764.15 भन्दा माथि बन्द दिन सफल भयो भने पोजिटिभ हुन्छ, कि त यस्तै ट्रेन्ड रिपिट भयो भने फेरि नेगेटिभ हुन्छ। यस्तो ट्रेन्ड रिपिट नहोला भनेर आशा गरौँ। यहाँ पनि इएमए 5 डेजभन्दा तल गसी तल झरेको थियो, यहाँ पनि इएमए 5 डेजभन्दा तल गसी तल झरेर लगातार इएमए 5 डेजले रेसिस्टेन्स ल्याएको थियो। आज चाहिँ इएमए 5 डेजभन्दा माथि नै बन्द हुन सफल भएको छ। बेन्ड चाहिँ खुम्चिएर एकदमै न्यारो हुन खोजेको छ। बेन्ड खुम्चिनु भनेको एकदमै भोलाटिलिटी छैन बजारमा, पार्टिसिपेन्टहरूको अभाव छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। यसरी आजको बेन्डबाट बजारलाई विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ। भोल्युम हिजोको भन्दा हल्का धेरै परेको छ। हिजो चाहिँ 3 अरब 82 करोडको भोल्युम थियो। आज बजार घटेको छ, भोल्युम बढेको छ। हिजो बजार बढेको थियो, भोल्युम पनि बढेको थियो, सकारात्मक थियो। आज बजार घटेको छ, भोल्युम बढेको छ, यो चाहिँ अलिकति नकारात्मक मान्नुपर्छ। तर ब्रोकर फोरसिटबाट हेर्दा हिजो 4वटा ब्रोकरको बाइङ थियो, आज 5वटा ब्रोकरको बाइङ छ भनेपछि आजको बाइङ प्रेसर हो कि आजको भोल्युम चाहिँ किनाइको हो कि भनेर बुझ्न सकिन्छ। अब करिब करिब एभरेज भोल्युम नजिक नजिक भोल्युम पुग्न सुरु गरेको छ। अब भोलि 4 अरबभन्दा माथि भोल्युमसहित हरियो क्यान्डल आएर कम्तीमा 2765 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने फेरि बजारले यो बजेटसम्म एउटा स्विङ लिन सक्ने सम्भावना रहन्छ कि भनेर आशा गर्न सकिन्छ। आरएसआईले फेरि लोवर लो हायर लो त थियो, तर लोवर हाई बनाइदियो कि यो हाई भन्दा यो हाई तल भयो, यो लो भन्दा यो लो माथि थियो, तर यो हाई भन्दा यो हाई के भयो तल भयो, 50मै नपुगी झऱ्यो। आरएसआईले त्यति पोजिटिभ सिग्नल दिएन। अब यता चाहिँ एउटा पोजिटिभ के छ भन्दा एमएसिडीले हिजै बुलिस क्रसओभर गरेको आज बार लामो बनेको छ। बजार घटे पनि एमएसिडीको बार लामो बन्यो। आज बार कति भयो 1.98 थियो, हिजो कति थियो 1.37 थियो, 1.37। हिजो यो चाहिँ 15.29 थियो एमएसिडी 12 डेज, आज कति छ? आज चाहिँ तपाईँको 14.19 छ। भनेपछि अब यो जिरो लाइनतिर अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। एमएसिडीबाट बजार एउटा पोजिटिभ वेभमा जान खोजेको कि जस्तो अवस्था देख्न सकिन्छ भने यता स्टोकेस्टिक आरएसआईले फेरि बुलिस क्रसओभर गर्न खोजे जस्तो देखिन्छ। डब्लु प्याटर्न बनाएर उठ्यो भने एकदमै सकारात्मक हुनेछ। मनी फ्लो माथि जाँदैछ, बजारमा पैसा आउँदैछ कि भन्ने सङ्केत यसले दिइराखेको छ। तर यो डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लसले डिएमआई माइनसलाई बुलिस क्रसओभर गर्यो, एकदमै पोजिटिभ, तर एडिएक्सको लाइन अझै घुमेको छैन कि जबसम्म एडिएक्सको लाइन घुम्दैन तबसम्म बजार क्विक छ भनेर बुझ्नु पर्यो। हाम्रो यो एडिएक्सको लाइन ग्रिन डिएमआई प्लससँग माथि जानु पर्यो कि अब अप ट्रेन्ड समातेको हो भने जब यो एडिएक्सको लाइन यसरी घुम्छ नि अनि बल्ल बजार बुलिस हुने तर्खर गर्यो भनेर हामीले बुझ्न सक्छौँ। डेको चार्टबाट आजको बजारलाई विश्लेषण गर्दा यस्तो देखिन्छ। अब आवरली चार्टबाट पनि हेरौँ, आज लास्ट घन्टामा के भएको छ भनेर हेरौँ। लास्ट घन्टामा आज मिडिल बेन्डमा सपोर्ट लिएर मजाको ह्याम्बर क्यान्डल बनाएको छ। अब यो घन्टाको चार्टबाट बोलिन्जर ब्यान्ड हल्का फुक्न सुरु गरेको जस्तो देखिन्छ। यो दूरी एकदम नजिक भएको थियो, ह्याम्बर क्यान्डल छ। यो ह्याम्बर क्यान्डलले अझै माथि लान्छ कि भनेर आशा गरौँ, किन भन्दा मिडिल बेन्डमा सपोर्ट लिएर ह्याम्बर क्यान्डल बनाएको छ। लास्ट घन्टामा भोल्युम पनि 1 अरब 60 करोडको परेको रहेछ, सकारात्मक हो। लास्ट घन्टाको आरएसआई पनि हल्का फर्कन खोजेको रहेछ, सकारात्मक हो। लास्ट 2 घन्टामा एमएसिडी बार भने अलि मधुरा भएका रहेछन्, छोटिएका रहेछन्, तर दुवै लाइन जिरो लाइनभन्दा माथि गएका रहेछन्। यो एउटा पोजिटिभ कुरा मान्नु पर्यो। स्टोकेस्टिक आरएसआई हल्का घुमेको रहेछ यस्तो अवस्था। र यो तपाईँको यो डिएमआईबाट हेर्दाखेरि लास्ट घन्टाको चाहिँ बुलिस देखिन्छ, किन भन्दा डिएमआई प्लस माथि छ, डिएमआई माइनस 20 भन्दा बिलो छ। एडिएक्सको लाइन प्लससँगै माथि गएको थियो, तर हल्का अहिले यस्तो घुम्न सुरु गरेको अवस्था देखिन्छ भन्ने कुरा तपाईँलाई आजको नेप्सेलाई डेली चार्टबाट आवरली चार्टबाट विश्लेषण गर्दाको अवस्था यस्तो देखिन्छ। बजार किन घटिराखेको छ, किन एक दिन पनि टिक्दैन भन्ने सन्दर्भमा तपाईँलाई जानकारी गरायौँ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस् भनेर हामीले बार बार भनिराखेका छौँ। अब तपाईँले त्यस्तो बन्नको लागि सेयरका तालिमहरू लिनुहोस्, एआई चार्ट, टेक्निकल चार्टहरू सब्सक्राइब गर्नुहोस्, त्यस पछाडि चार्ट कोर्नुहोस्, चार्टलाई व्याख्या गर्नुहोस्, फन्डामेन्टल हेर्नुहोस्, अध्ययन अनुसन्धान गर्नुहोस्, बजारको ट्रेन्ड समात्नुहोस्, बजारमा के खेलो हुँदैछ त्यो बुझ्नुहोस्, अनि बल्ल सेयरमा लगानी गर्नुहोस् भनेर हामी भन्दैछौँ। AI chart, technical chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो स्टक गुरु भन्ने कोड हानेर जानुभयो भने दुवै चार्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हामीले अहिले केही दिनदेखि यता सबै सेक्टरका उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएका कम्पनीहरूको विश्लेषण गर्दै आइराखेका छौँ। आज हामीले डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गतको लुम्बिनी विकास ब्याङ्क, जो थर्ड क्वार्टरको रिपोर्टलाई आधार मान्दा सबैभन्दा बढी डिस्ट्रिब्युएबल इपिएस निकाल्न सफल ब्याङ्कको रूपमा देखिएको छ, यसको फन्डामेन्टल र टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउँदैछु। यसको चुक्ता पुँजी 3 अरब 62 करोडको रहेछ र 1.78 करोड यसको पब्लिक सेयर छ, 1.85 करोड चाहिँ यसको प्रमोटर सेयर छ, प्लटेड सेयर चाहिँ 49% रहेछ भने यसको Q3 को रिपोर्ट हेर्नुहुन्छ भने इपिएस 20.67 छ, एकदम राम्रो, एनुलाइज पनि त्यति नै छ। डिस्ट्रिब्युएबल इपिएस भनेको यसको 14.39 छ। थर्ड क्वार्टरसम्मलाई आधार मान्ने हो भने पनि यो कम्पनीले आउने वर्ष यो वर्षको नाफाबाट करिब 15% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। त्यही भएर उत्कृष्ट डिभिडेन्ड क्यापेसिटीको रूपमा यो विकास ब्याङ्कमा 1 नम्बरमा परेको छ। आरओए 1.13 छ, रिटर्न अन इक्विटी पनि 10 भन्दा माथि छ, राम्रो हो।
10 भन्दा माथि रिटर्न इक्विटी भएको राम्रो, नेटवर्थ झन् एकदमै अब्बल छ, 200 भन्दा माथि नेटवर्थ छ। यसरी फन्डामेन्टलमा यो कम्पनी बेस्ट छ। पी रेसियो पनि ल रियल भ्यालुमै छ, 23.56 भनेको पिबिबी रेसियो अन्डर भ्यालुमा छ। ग्रोथ रेट 1028.25% यो क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ। यो नाफा वाट्टै यसरी कसरी बढ्यो भन्नुहुन्छ भने यसले चाहिँ एनपिएल जुन प्रोभिजन गरेको थियो त्यो ब्याड डेब्ट रिकभर गरेर एनपिएल प्रोभिजनलाई रिकभर गर्दा ब्याकअप गर्दाखेरि यसको नाफा वाट्टै बढेर नन अपरेटिङ प्रफिटबाट यो नाफा बढेको जस्तो हामीलाई लाग्दछ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ भने अब यो कम्पनीको फन्डामेन्टल त धेरै राम्रो रहेछ। अब ब्रोकर कसले किन्दैछ? 85 58 56 49ले आज किनेको रहेछ, 6 63 58ले बेचेको रहेछ। आज बाई सेल भोल्युम के छ भनेर हेर्दाखेरि 2000 कित्ता मात्रै बाई हुँदा 14,900 कित्ता चाहिँ सेल रहेछ, 7,730 कित्ता चाहिँ म्याचिङ रहेछ। आज व्यापक सेलिङै भएको रहेछ, किनभने बजार घटेपछि सेल हुन्छ हाम्रो बजारमा। आज 7,000 कित्ता त ब्लकमा सेल भएको रहेछ। अब एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 85 नम्बर ब्रोकरले जम्मा 3,000 किन्दै गर्दा 6 63 26ले अलिक बढी कित्ता बेचेका रहेछन् भने एक हप्ताको हेर्नुहुन्छ भने 32 र 51को बाई रहेछ, 23,000 भन्दा बढी कित्ता 32ले किन्दै गर्दा 85ले 23.65 के चाहिँ बेचेको रहेछ, 58ले 14.80 के बेचेको रहेछ, बढी डिस्ट्रिब्युसन रहेछ। अब 1 मन्थबाट पनि हेरौँ न के रहेछ। 1 मन्थबाट हेर्दाखेरि 6 3 32 56को बढी बाई रहेछ भने 58ले 1,12,000 कित्ता व्यापक रूपमा बेचेको रहेछ भन्ने कुरा यसको फन्डामेन्टलको बारेमा जानकारी गराइसकेपछि तपाईँले पनि चुकुलका यस्ता विभिन्न फिचरहरूको बारेमा बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि यसले विभिन्न प्रकारका यस्ता अहिले नयाँ यसले अपनाएको रहेछ। जस्तै यसले यो स्टार भनेर फ्रीमा दिएको रहेछ, basic, gold, diamond, diamond plus भनेर यसले प्याकेज उपलब्ध गराएको रहेछ। त्यसै गरी प्रिमियम प्याकेजमा प्लेटिनियम विथ एसएमएस वान मन्थको लागि यस्ता कुरा दियो। तपाईँको यो चाहिँ 365को लागि यस्ता थोरै दिनका लागि भन्दा पनि हामीले यो लिने हो भनेर हामी धेरै पटक भनेका छौँ। यसमा धेरै फिचरहरू छन्, या एउटा फिचर मात्रै छैन, live block market option SMS feature छैन। कुन यी दुईटा मध्ये सबभन्दा बेस्ट यो छ। यसमा भएका फिचरहरूमध्ये एउटा मात्रै फिचर छैन, त्यसकारण यो लिने विचार गर्दै हुनुहुन्छ भने यो बेस्ट छ। कति छ यसको रेट? यति छ। त्यसमा पनि हाम्रो कोड प्रयोग गर्नुभयो भने यसमा पनि तपाईँले 33,333मा पाउनुहुन्छ, 44,444को 25% छुट पाउनुहुन्छ भन्ने कुरा ई सेवा आइपिएस खल्तीबाट मैले तपाईँलाई जानकारी गराएँ। यसरी यसको चाहिँ प्रोडक्टहरू अहिले नयाँ सिस्टमले यस्ता राखिदिएको रहेछ। हेरी यो चाहिँ फ्रीमा चलाउन पाउनुहुन्छ, अरू सब पैसा तिर्नुपर्ने हुन्छ। थोरै दिनका नलिनुहोस्, त्यही प्लेटिनियम विथआउट एसएमएस एकदम बेस्ट छ भन्ने कुरा मैले राख्न चाहेँ। र डायमन्ड प्लस पनि 300 यो 65 दिनको छ, यसमा यी फिचरहरू छैनन्, यो छैन, त्यसै गरी यो छैन, चारवटा फिचर छैनन् यसमा भन्ने कुरा तपाईँलाई राखेँ। जिज्ञासा राख्दै गरेको हुनाले तपाईँलाई यो जानकारी गराएँ। अब यो विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले डेभलपमेन्ट ब्याङ्क यताबाट यो ट्रेन लाइनमा सपोर्ट लिएर उठेको रहेछ। आज चाहिँ इन्ट्राडेमा चाहिँ बढेर बन्द भएछ। 5847.48मा ओपन भएको 5871.92मा गएर क्लोज भएछ। त्यही भएर यस्तो ग्रिन क्यान्डल बन्यो, तर हिजोको भन्दा आज घटेको हुनाले 18.36 अङ्कले घटेको छ, तर क्यान्डल चाहिँ ग्रिन छ इन्ट्राडेको, प्रिभियस क्लोजको आधारमा रेड छ। अब यसको रेसिस्टेन्स कता छ भन्नुहुन्छ भने 6021देखि 6121तिर डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको रेसिस्टेन्स छ, सपोर्ट यही ट्रेन लाइन हुनसक्छ भन्ने कुरा राखिसकेपछि केपिएल, सिएसएल, डोर्दी, एसपिटिएल लगायतका तपाईँको 12वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै एसएमजिसी बाई लिस्टमा देखायो, किन बाई लिस्टमा देखायो भन्दा यो सपोर्ट जोनबाट उठेको छ र तल गएर के भन्दैछ भने यसले तल गएर यो रेन्जमा 460देखि 470मा किन, 525देखि 540मा बेच, एक रिस्क हुँदा 5.50 चाहिँ के छ त भन्दा रिवार्ड छ, 460 बिलो गयो भने स्टप लस हान भनेर स्पष्ट रूपमा कहाँ बाई गर्ने, कहाँ सेल गर्ने, कति रिस्क छ, कति रिवार्ड छ भनेर यो एआई चार्टले तपाईँलाई बताइदिन्छ। र आजको दिनमा यस्ता प्रकारका कम्पनीहरू सेल लिस्टमा परेका रहेछन्। एआई चार्ट लगायतका मेरो लगानीका अन्य प्रोडक्टहरू जस्तै AI chart, data analytics, news letter लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो राजु सर भन्ने कोड हानेर जानुभयो भने यी प्रोडक्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि यो लुम्बिनी विकास ब्याङ्क लिमिटले पनि एउटा ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको रहेछ। यो प्याटर्नमा यसको एउटा रेसिस्टेन्ट जोन रहेछ 485देखि 500मा, जहाँ माथिबाट खसेको यो हाई र यो हाईलाई आधार मानेर तानिएको रेसिस्टेन्टको ट्रेन लाइनमा यसले पनि आज रेसिस्टेन्ट लियो।
अब यसले 500 ननागेसम्म अप ट्रेन्ड समात्ने सम्भावना छैन, किन भन्दा यो 500 भन्दा माथि जानु पर्यो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो। त्यस पछाडि तपाईँले 525 देखि 540 को टार्गेट राख्न सक्नुहुन्छ, जहाँ यहाँ सपोर्ट लियो, रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, जहाँ 50% को रेसिस्टेन्ट पोइन्ट पनि छ। र अहिले चाहिँ यो 23.6% को फिबोनाची पोइन्टमा धेरै समयदेखि यसले सपोर्ट लिएको अवस्था देखिन्छ। यहाँबाट माथि गइसकेपछि यहीँ बार बार सपोर्ट लिएको छ, धेरै दिन सपोर्ट लियो, त्यस कारण यसको मजबुत सपोर्ट अहिलेको लागि यही हो। यो रेसिस्टेन्ट मानौँ, किन भन्दा यहाँ तलबाट जाँदाखेरि यो रेसिस्टेन्ट छ, तर यसलाई सपोर्ट मान्दा हुन्छ। यसको सपोर्ट जोन यही हो। सपोर्ट भनेको हामीले ग्रिन कलर दिनु पर्यो, यसलाई एस आर वान होइन एस वान लेख्नु पर्यो साथी हो। यो सपोर्ट जोन छ, यसको मजबुत सपोर्ट जोन। अब रेसिस्टेन्ट 1 भनेको 525 देखि 540, 565 देखि 580 रेसिस्टेन्ट 2 को रूपमा लिनुहोला। एकदमै उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएको कम्पनी छ। तल झऱ्यो भने 485 भन्दा तल गयो भने यो ट्रेन्ड लाइन फेरि एउटा मजबुत सपोर्टको रूपमा बसेको छ, किन भन्दा यहाँ धेरैचोटि हामीले यो लो र यो लोलाई आधार मानेर खिचेका छौँ। यहाँ पनि सपोर्ट लियो, यहाँ पनि सपोर्ट लियो, यहाँ पनि सपोर्ट लियो, यहाँ पनि सपोर्ट लियो, यहाँ पनि लियो, यहाँ पनि लियो। त्यसकारण यो ट्रेन्ड लाइन मजबुत सपोर्टको रूपमा बसिराखेको छ। यतातिर फेरि मजबुत रेसिस्टेन्ट बनिएको छ, यहाँ पनि त्यहीँ ठोकिया रहेछ। यो ट्रेन्ड लाइनमा यहाँ पनि आज पनि त्यहीँ ठोकिएर क्यान्डल रेड आयो, 4 अङ्कले मात्र घटेको छ। यस्तो अवस्था यो लुम्बिनी विकास ब्याङ्कको टेक्निकल चार्टबाट प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युमको अवस्था आज सेलिङको भोल्युम छ, तर हिजोको बाइङको भन्दा आज सेलिङको कम छ, आक्रामक सेल छैन भन्ने बुझ्न सकिन्छ। पिभोटको बेस लाइन त्यहीँ रहेछ, पिभोटको बेस लाइनलाई यसले क्रस गर्न सकेको छैन। हिजो क्रस गरे तापनि आज फेरि तल गएर झरेको छ। पिभोटले पनि भयङ्कर सपोर्ट रेसिस्टेन्टको काम गर्छ। सुपर ट्रेन्डको अलि 508तिर देखिँदैछ, त्यही 500को लेभलमा यसको मजबुत के छ भन्दा रेसिस्टेन्ट। इएमए 50 दिन पनि त्यहीँ पर्दो रहेछ 490तिर। त्यस कारण यो एरिया अलिक मजबुत के छ भन्दा रेसिस्टेन्ट जोन छ। यो एरियालाई ब्रेकआउट गर्न सफल भयो भने 525 देखि 540 सम्मको यसको टार्गेट राख्न सकिन्छ भन्ने कुरा मैले राखेँ। यसले 504 देखि 512मा रेसिस्टेन्ट देखाएको छ, 476 देखि 477मा सपोर्ट देखाएको छ चुकुल्ले भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। लुम्बिनी विकास ब्याङ्क यो क्वार्टरमा फन्डामेन्टलमा ज्यादै राम्रो विकास ब्याङ्कको रूपमा देखा परेको छ। टेक्निकलको अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली चार्टबाट र आवरली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, त्यस पछाडि विकास ब्याङ्क सेक्टरको अवस्था र लुम्बिनी विकास ब्याङ्कको फन्डामेन्टल टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो हेरिसकेपछि तपाईँलाई केही फाइदा भयो, केही ज्ञान भयो, केही लाभार्जन भयो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, भिडियो हेरेर साथ दिनुहोला। र आउने दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब बटनमा एक क्लिक गरेर हामीलाई साथ दिनुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँहरूकै अनुरोधलाई हामीले भिडियोमा सबै कम्पनीहरू समेट्न सक्दैनौँ, त्यसकारण हामीले सानसाना भिडियो क्लिपहरू बनाएर हामीले टिकटकमा, फेसबुकमा अपलोड गर्ने गरेका छौँ। यतातिर आएर पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ। जस्तै हामीले यसरी भिडियोहरू बनाएर, सानो भिडियो क्लिपहरू बनाएर यतातिर अपलोड गर्ने गरेका छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुँ। हस्त नमस्कार।